नेपालको पूर्वी पहाडी जिल्ला इलाम प्राकृतिक सुन्दरतासँगै सांस्कृतिक सम्पदामा पनि धनी मानिन्छ। यहाँको एक प्रमुख गन्तव्य हो चिसापानी किराँत पार्क। यो स्थान केवल मनोरञ्जनका लागि मात्र होइन, किराँत राई समुदायको सांस्कृतिक परम्परा र पहिचान बुझ्नको लागि पनि यो ठाउँ निकै नै महत्त्वपूर्ण छ र एउटा एकदमै सुन्दर शान्त वातावरणमा रहेको प्राकृतिक सुन्दरताले सजिएको यो किराँत पार्कको बारेमा आज हामी तपाईलाई लिएर जाँदैछौँ। यदि तपाईँ प्रकृति, संस्कृति र ग्रामीण पर्यटनको स्वाद लिन चाहनुहुन्छ भने चिसापानी किराँत पार्क अवश्य भ्रमण गर्नुहोस्। यो स्थानले तपाईलाई केवल दृश्यात्मक आनन्द मात्र होइन, किराँत संस्कृतिको नजिक पनि हुन मद्दत गर्नेछ भन्ने आशा लिएका छौँ।
स्वागत छ साथीहरू तपाईहरुलाई मेरो युट्युब च्यानल फर्स्ट बिममा। आज चाहिँ म घुम्ने क्रममा चाहिँ इलाममा रहेको किराँत पार्कतर्फ जाँदैछु हैन। बाटोको अवस्था के कस्तो छ हैन रदेखि लिएर इलाम पार्क कस्तो छ भनेर तपाईहरुलाई भिडियो मार्फत जानकारी गराउने नै छु भने आजको यात्रा चाहिँ हामी दमक चोकबाट सुरुवात गर्नेछौँ र बाटोको बारेमा लोकेसनहरू सबै तपाईहरुलाई जानकारी गराउँदै जानेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
हामीले हाम्रो यात्रा चाहिँ आज दमक बजारबाट सुरु गरेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ दमकको मुटुमा रहेको दमक बजारको जुन एउटा भ्यू रहेको छ र दमक बजारबाट चाहिँ बिर्तामोड पुग्न लगभग लगभग 33 किलोमिटरको पार गरेर हामी चाहिँ बिर्तामोड बजार पुग्नेछौँ र बिर्तामोडबाट फेरि हामी अगाडि चारअली पुग्नेछौँ। चारअलीसम्मको डिस्टेन्स चाहिँ लगभग लगभग 7 किलोमिटर मात्रै रहेको छ। हामी अब चारअली आइपुगिसकेका छौँ। चारअलीबाट चाहिँ हामी अब इलाम जाने बाटोमा तपाईँले योभन्दा अगाडि पनि देख्नु भएको ठाउँ हो बर्नै भन्ने ठाउँ, जुन निकै नै भाइरल रहेको छ। र बर्नैबाट अलिकति मात्रै अगाडि गइसकेपछि तपाईँले त्यहाँनिर ह्यापेन चोक भन्ने देख्नुहुन्छ होइन। ह्यापेन चोकबाट चाहिँ हामी दाहिनेपट्टि लाग्नुपर्ने हुन्छ, पूर्वतर्फ लाग्नुपर्ने हुन्छ होइन, जुन चाहिँ मदन भण्डारी मार्ग पनि भनिन्छ होइन। त्यहाँसम्म पुग्न चाहिँ हामी चारअलीबाट चाहिँ त्यहाँ ह्यापेन चोकसम्म पुग्नको लागि चाहिँ लगभग लगभग 12 किलोमिटर यात्रा तय गरेर पुग्नुपर्ने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी भाइरल बर्नेमा आइपुगिसकेका छौँ। बर्नेबाट अलिकति अगाडि जाने बित्तिकै ह्यापेन चोक देख्न सक्नुहुन्छ। तपाईँले जुन यो भिडियोमा पनि देख्न सक्नुहुन्छ, ह्यापेन चोकबाट चाहिँ हामी दाहिनेतर्फ लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले ह्यापेन चोकबाट चाहिँ भित्र प्रवेश गरिसकेका छौँ र ह्यापेन चोकमा चाहिँ तपाईँहरूले चाहिँ गाडीमा आउनुभएको छ भने अटोहरू पनि पाउनुहुन्छ होइन। 5-6 जनाको ग्रुप मिलेर चाहिँ 4-5 जनाको ग्रुप मिलेर अटोमा पनि यहाँबाट जान सक्नुहुन्छ भने यहाँबाट ह्यापेन चोकबाट किराँत पार्क पुग्न चाहिँ लगभग लगभग 15 किलोमिटरको डिस्टेन्स रहेको छ होइन। 15 किलोमिटर गइसकेपछि तपाईँहरू किराँत पार्क पुग्नुहुनेछ। बाटो अलिकति असजिलो पनि छ होइन, उकालो लगभग लगभग धेरै जसो बाटो उकालो नै रहेको छ। र ह्यापेन चोकबाट चाहिँ जुन मेन बाटो हो त्यसलाई चाहिँ नछोडिकन तपाईँहरूले अगाडि बढ्नुपर्ने हुन्छ होइन। बाटो लगभग लगभग लामो भएको कारणले गर्दा आफूलाई कति कन्फ्युज भयो भने बाइकहरूमा यात्रा गर्दै हुनुहुन्छ भने कमसेकम ठाउँ ठाउँहरूमा चाहिँ यसो सोधेर यात्रा गर्नुभयो भने ठिक हुन्छ, नत्र भने तपाईँले जुन बाटो हो त्यसलाई चाहिँ नछोडिकन अगाडि बढ्नुभयो भने तपाईँ किराँत पार्क नै पुग्नुहुनेछ।
मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ होइन, शाखा बाटोहरू चाहिँ धेरै छन्, तर मेन हाइवेलाई तपाईँले नछोडिकन अगाडि बढ्नुभयो भने आफ्नो गन्तव्यमा पुग्नु त हुन्छ होइन। यो अलिकति 15 किलोमिटरको डिस्टेन्सको बाटो छ, अलि लामो बाटो पनि भएको कारणले गर्दा बिचबिचमा कतै आफूलाई अलिकति अनकम्फर्टेबल चाहिँ भयो भने बाटोमा रोकेर चाहिँ सोध्दै यात्रा गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ, किनकि बाटो बिर्सेर एकातिर लाग्यो भने चाहिँ लामो बाटो छ, अलिकति धेरै दुःख पाइन्छ। त्यही भएर चाहिँ बाटो त्यस्तो विधि ऊ पनि छैन, ठाउँ ठाउँमा चौबाटोहरू धेरै रहेको कारणले गर्दा चाहिँ सोधेर ठाउँ ठाउँमा चाहिँ यात्रा गर्नु। बाइकहरूमा स्कुटीहरूमा यात्रा गर्दा चाहिँ नयाँ नयाँ हुनुहुन्छ भने विशेष गरी चाहिँ एकदम केयरफुल तरिकाले यात्रा गर्नुहोला। बाटो एकदमै असजिलो छ होइन, र ग्राभल स्टाइलको बाटो छ होइन, चिप्लिने डरहरू अलि बढी नै रहेको छ र सुरक्षित भएर यात्रा गर्नु हुनको लागि अनुरोध गर्छु होइन। आउन त धेरै मानिसहरू आउने जाने गर्नुहुन्छ, तर पनि यात्रा अझै सुरक्षित भएर यात्रा गर्नुहोला भन्ने चाहिँ सुझाव छ। मैले तपाईँलाई अघि नै भनिहालेँ, ह्यापेन चोकबाट लगभग 14 किलोमिटर 14.5 किलोमिटरको यात्रा तय गरेपछि तपाईँ ठ्याक्कै किरात पार्क आइपुग्नुहुन्छ। र अहिले हामी ठ्याक्कै किरात पार्कको चाहिँ चट्ट फेदीमा आइपुगिसकेका छौँ र अब हामी यहाँबाट चाहिँ बाइकहरू पार्किङ गरेर चाहिँ यहाँबाट यात्रा तय गर्न सक्नुहुन्छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि यो पिकनिक मनाउन आउनेहरू पनि धेरै रहनु भयो।
साथीहरू, म चाहिँ अहिले किरात पार्कमा आइपुगिसकेको छु होइन। यात्रा तय गरेर देख्न सक्नुहुन्छ पछाडिको दृश्य। अब हामी चाहिँ भित्र प्रवेश गर्नेछौँ। ज्यादै नै दामी ठाउँ रहेको छ।
म अहिले इलामको सुन्दर ठाउँ चिसापानी किरात पार्कमा छु। यहाँबाट तपाईँहरूलाई केवल प्राकृतिक दृश्य मात्र होइन, किरात राई संस्कृतिको अनौठो झलक पनि तपाईँहरूलाई यहाँ देखाउने छु होइन। पार्क अहिले हामी प्रवेश गरिसकेका छौँ। यहाँ कुनै त्यस्तो कुपन सुपन काट्नुपर्ने त्यस्तो केही पनि छैन होइन। र यहाँ मूर्तिहरू छन् होइन, घरहरू छन् र किरात पार्क राई समुदायले चाहिँ आफ्नो संस्कृति जगेर्ना गर्न चाहिँ बनाएको हो। नजिकै चियाबारीहरू पनि रहेका छन् भने भ्यू पोइन्टहरू पनि धेरै रहेको छ होइन। र सिद्धि यहाँ थुम्काहरू पनि यहाँबाट तपाईँले धेरै आरामले देख्न सक्नुहुन्छ। र अहिले यहाँनिर फुल फुलेर ठकमक्क भएको छ, ज्यादै नै उत्कृष्ट रहेको छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ गेट होइन, जुन किरात राई समुदायले आफ्नो चाहिँ पहिचानसँग जोडिने तरिकाले चाहिँ जुन निर्माण गर्नुभएको छ। यहाँको अहिले यो फुल फुलेर यहाँको एउटा सुन्दर एउटा वातावरणलाई सुनमा सुगन्ध थपिदिएको चाहिँ अनुभूति भइरहेको छ। र तपाईँ कतै इलाम आउँदै हुनुहुन्छ भने यो पोइन्टलाई पनि चाहिँ तपाईँले चाहिँ घुमफिरको चाहिँ एउटा सूचीमा राख्नुहोस् होइन। अति नै उत्कृष्ट गन्तव्य रहेको छ। यो किरात राई समुदायले स्थापना गरेको एउटा सांस्कृतिक पार्क हो होइन। यहाँ किराती घर, मूर्ति, सांस्कृतिक प्रदर्शनीहरूदेखि लिएर खुला बगैँचाहरू टन्नै रहेका छन्, फोटोग्राफी गर्ने स्थानहरू, विश्राम स्थलहरू होइन। धेरैजना त यहाँनिर चाहिँ नास्ताहरू लिएर आएर, खानपिनहरू लिएर आएर पनि माथि गर्नुहुन्छ। यो एरिया निकै नै ठुलो रहेको छ।
यहाँ चाहिँ अलग्गै खालको एउटा स्वर्गमा आइपुगेको छु भन्दा नि फरक पर्दैन, यति दामी ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
फुल फुलेर ढकमक्क भएको छ।
किराँत पार्क नजिकैबाट चाहिँ यसको देखि एउटा नजिकैको आकर्षणहरू कन्याम टी गार्डनहरू भयो, फिकल बजार होइन, सिद्धिथुम्का भ्यू पोइन्ट, माई पोखरी, पाथिभरा माई इलामको चाहिँ धार्मिक स्थल पनि आस्था रहेको ठाउँहरू पनि रहेको छ। यो पार्क चाहिँ किरात राई समुदायले आफ्नो संस्कृतिको जगेर्ना गर्न बनाएको पार्क हो होइन। र यहाँबाट चाहिँ नजिकै टी गार्डनहरूदेखि लिएर सिद्धिथुम्का पनि उत्तिकै आकर्षण रहेको छ।
देख्न सक्नुहुन्छ यहाँको दृश्य।
मैले पूर्वका धेरै यस्ता डाँडाहरूको चाहिँ अवलोकन गरेको छु, समलादेखि लिएर होइन, चिन्डे डाँडाहरूदेखि लिएर धरानको होइन, धेरै ठाउँहरू डुलेको छु। तर पनि त्यो सँगै यो डाँडा पनि यसको पनि आफ्नै महत्त्व छ। सबै डाँडाहरूको आफ्नो आफ्नै महत्त्व, आफ्नो आफ्नै विशेषता छ होइन। र यो चाहिँ किराँत पार्कको सँगै यो डाँडा पनि अति नै उत्कृष्ट छ। यहाँबाट देखिने भ्यूहरू झनै उत्कृष्ट छन्। यहाँ आइपुग्दा एउटा मनै लोभ्याउने खालको जुन दृश्यहरू देख्न सकिन्छ होइन, निकै नै उत्कृष्ट गन्तव्य रहेको छ। तपाईँहरू पनि परिवारहरूसँग, साथीभाइहरूसँग घुम्न आउनुहोला होइन। यहाँ अहिले हामी मङ्गलबारको दिन आइपुगिरहेका थियौँ, तर पनि एकदमै धेरै भिडभाड थियो कि प्रायः जसो ठाउँहरूमा चाहिँ शनिबार बढी भिडभाड हुन्छ भने यहाँ चाहिँ जुनसुकै दिन पनि अत्याधिक भिडभाड भएको मैले पाएँ।
आनन्दै छुट्टै छ।
प्रकृतिसँग रमाउने मान्छेको लागि यो ठाउँ एकदमै उत्कृष्ट गन्तव्य बन्नेछ भन्ने मैले आशा लिएको छु होइन। र यो चाहिँ नयाँ नयाँ नै चाहिँ निर्माण भएको किराँत पार्क हो होइन। यो चाहिँ मेन चाहिँ यो किरात राई समूहको पहलमा बनेको र राई संस्कृतिको संरक्षण, स्थानीय पर्यटक प्रवर्धन र नयाँ पुस्तालाई परम्परा सिकाउने चाहिँ हेतुले जुन निर्माण भएको यो जुन किराँत पार्क छ, यो यसैमा यो पहाडी दृश्य यसैमा सुन्दर छ भने यो किराँत पार्कले गर्दा यसलाई झनै बढी सुन्दर बनाइएको छ होइन। तपाईँहरूले पनि यहाँ आइपुगेपछि यो दृश्यलाई हेरेर महसुस गर्न सक्नुहुन्छ। साथीभाइहरूसँग, आफन्तहरूसँग आएर रमाइलो गरिरहँदा तपाईँ घन्टौँसम्म पनि यहाँ बसिरहँदाखेरि तपाईँलाई चाहिँ त्यो फर्किनै मन नलाग्ने खालको चाहिँ दृश्यहरू तपाईँहरूले देखिरहन सक्नुहुन्छ यहाँ होइन। यहाँबाट बिहानको सनसेटहरूदेखि लिएर सनराइजहरू पनि एकदमै सुन्दर देखिन्छन् भन्ने बुझेको छु र सुनेको पनि छु होइन। र मलाई चाहिँ एकदमै उत्कृष्ट गन्तव्य लाग्यो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ। र अहिले हामी चाहिँ किराँत राई संस्कृतिको मूर्ति भएको स्थानतर्फ चाहिँ जाँदैछौँ होइन। र यो जुन किराँत समाज श्रम किराँत संस्कृति पार्क चाहिँ लगभग लगभग 26.5 लाख 27 लाखको हाराहारीमा चाहिँ निर्माण सम्पन्न भएको भन्ने बुझिएको छ। किराँत पार्क सुन्दर स्थल जुन संस्कृति, प्रकृति र मनोरञ्जनको सम्मिश्रण पनि तपाईँलाई यहाँ महसुस हुन्छ भनेदेखि किराँत राई समुदायले विकास गरेको, जसले राई संस्कृति र परम्परालाई संसारभरि नै देखाउन प्रेरित गर्छ होइन। किराँत पार्क विशेष गरी राई समुदायको सांस्कृतिक सम्पदा र जीवन, लोकजीवन र मनोरञ्जनात्मक गतिविधिहरूलाई उजागर गर्न समर्पित रहेको र यहाँ यसले सांस्कृतिक मार्गदर्शन, राई संस्कृतिको झलक र प्राकृतिक प्रेमीहरूलाई चाहिँ एकदमै आकर्षणको केन्द्रबिन्दु बनाएको छ भने तपाईँहरूले यहाँ अगाडि अहिले देख्न सक्नुहुन्छ किराँत समुदायले प्रयोग गर्नुहुने जुन सामग्रीहरू पनि यहाँनिर चाहिँ मूर्ति गरेर चाहिँ राखिएको पाउन सकिन्छ। जुन मूर्तिहरू यहाँ राखिएका छन् यिनीहरूको आफ्नै चाहिँ एउटा विशेषताहरू पनि रहेको छ। यो पार्क प्रकृति प्रेमी र साहसिक यात्रा प्रेमीहरूका लागि पनि एउटा आदर्श गन्तव्य हो, जहाँ तपाईँहरू प्रकृति, सांस्कृतिक र प्रस्तुतिकरणको चाहिँ एकदम आनन्द पनि लिन सक्नुहुन्छ। र यो पार्कले चाहिँ एउटा राई समुदायको सांस्कृतिक पहिचान प्रवर्धन गर्ने दृष्टिकोणले पनि यो पार्क तयार भएको छ भने अहिले यो फुल फुल्ने सिजनमा रहेकोले झनै अब अघि नै भनिहालेँ, यसमा सुनमा सुगन्ध थपे जस्तो देखिए पनि तपाईँ अन्य बेलाहरूमा आउँदा पनि यहाँको एउटा जुन चाहिँ पहाडहरूको दृश्यले गर्दा पनि एकदमै सुन्दर दृश्यहरू, थुम्काहरू तपाईँले यहाँ माथिबाट चाहिँ दृश्यावलोकन गर्न सक्नुहुन्छ। यो चिसापानी किराँत पार्क रोङ 5 इलाममा पर्छ भने यो केवल अब घुमफिरको गन्तव्य मात्र नभई अब किराँत राई संस्कृतिको पहिचान प्रस्तुति गर्ने स्थल पनि हो र होइन हरियाली चिया बारीले यो घेरिएको यो प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र गाउँले रमाइलो जीवनसँग जोडिएको एउटा अनुभूति पनि दिलाउने गर्छ यो जुन पार्कले।
म चाहिँ यहाँको अब लास्ट स्टेजमा आइपुगेँ। अब यहाँबाट चाहिँ फेरि फर्केर उतातिर गेटतर्फ जानेछु होइन। तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब मेन माथिसम्म आइपुगेर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रङको मूर्ति रहेको छ। अब हामी चाहिँ बिस्तारै बिस्तारै फर्कने तयारीमा छौँ। यहाँको दृश्य देख्दा त फर्किनै मन नलाग्ने खालको दृश्य रहेको छ, यति नै सुन्दर दृश्य रहेको छ।
यहाँ चाहिँ साथीभाइहरूसँग, आफन्तहरूसँग मिलेर चाहिँ खानेकुराहरू चाहिँ घरैबाट ल्याएर आएर पनि रमाइलो गर्दै खान सक्ने ठाउँहरू रहेको मैले चाहिँ पाएँ। प्रकृतिको सुन्दरताको त अब के कुरा गर्ने, त्यो यसै पनि सुन्दर छँदैछ भने किराँत संस्कृतिको एउटा चाहिँ यहाँभित्र चाहिँ आत्मा रहेको पनि अनुभव चाहिँ गर्न सकिने अति नै उत्कृष्ट गन्तव्य रहेको छ होइन। र प्राकृतिक मात्रै होइन, यो एउटा किराँत राई संस्कृतिको एउटा यहाँ क्षेत्र पनि देख्न सकिन्छ। तपाईँहरूले त्यसको पनि अनुभूति गर्न सकिने अति नै सुन्दर ठाउँ रहेको छ। तपाईँहरू पनि इलाम अथवा यो क्षेत्रमा घुम्न आउँदै हुनुहुन्छ भने चिसापानी किराँत पार्कलाई पनि आफ्नो एउटा चाहिँ घुम्ने सूचीमा राख्नुहोस्। र यसरी नै म अझै रोचक स्थानहरूको भ्लग ल्याइ नै रहनेछु। तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब आगामी भिडियोमा छिट्टै नै भेट गर्नेछौँ भन्दै आजलाई चाहिँ अब बिदा हुन चाहन्छु।
आज चाहिँ हामी किराँत पार्कबाट चाहिँ अब फर्किने क्रममा छौँ होइन। भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।